हेलो, नमस्ते सबैजनामा। आज चाहिँ एकदमै चिसो चिसो भएको हुनाले चाहिँ हामी चाहिँ हटपोट खाने भनेर भन्यौँ। हाम्रो सबै इन्ग्रेडियन्ट्सहरू चाहिँ रेडी छ। बफ छ, अनि त्यस मटन छ, चिकन छ, चिकन ससेजहरू पनि छ, सागहरू पनि छ। अनि यहाँ हामी चाहिँ इन्डक्सनमा एउटा भाँडो राख्यौँ, त्यसमा चाहिँ सेपरेट सेपरेट भाँडो छ। त्यो भाँडोमा मसला हालेर पानी बसाल्यौँ। एउटा चाहिँ भेज, एउटा चाहिँ नन भेज हो, किनभने चाहिँ सुस्मिताले चाहिँ नन भेज खाँदैन, त्यही भएर एउटा साइडमा चाहिँ भेजको लागि रेडी प्रिपेयर हुँदैछ। अनि हाम्रो दाइले चाहिँ त्यहाँ के अरे हटपोटको लागि मसला के के मसलाहरू मिक्स गर्नुपर्ने, जिन्जर अनि गार्लिक, अनि त्यसपछि चाहिँ त्यो हाम्रो के हो कालो सोया सस, अनि अर्को एउटा तेल हुने रहेछ होइन, चाइनाको त्यो, अनि एउटा खुर्सानी, नुन हालेर चाहिँ उहाँले प्रिपेयर गर्दै हुनुहुन्छ। अनि यतापट्टि चाहिँ इन्डक्सनमा चाहिँ हटपोटको लागि चाहिँ पाक्दैछ भने अर्को हिसीले चाहिँ खाना रेडी गर्दैछ, भात रेडी गरिरहेछ। हटपोटसँग भात पनि खान्छ नि त। अनि त्यसपछि अब आफ्नो पिरो कतिको खाने त्यही अनुसार दाइले प्रिपेयर गर्दै हुनुहुन्छ, सोध्दै प्रिपेयर गर्दै हुनुहुन्छ। त्यो खुर्सानी चाहिँ म चाहिँ अलिकति पिरो खाने भएकोले अलिकति पिरो टक्क बनाएँ। अनि त्यसपछि चाहिँ अब के अरे दाइले चाहिँ त्यहाँ बफ हाल्दै हुनुहुन्छ, ननभेजमा बफ हाल्नुभयो। अनि त्यसपछि पहिला चाहिँ मासुहरू चाहिँ छिटो हाल्ने, किनभने पाक्नुपर्छ नि त होइन मासु त, त्यही भएर चाहिँ हामीले मासु हाल्यौँ। अनि भेजमा चाहिँ उता चाहिँ मसरुम हाल्नुभयो, अनि त्यसपछि सागहरू हाल्नुभयो है। अनि हामीले चाहिँ त्यो अलि मासु अलिअलि पकाउने, त्यो अलि पाकिसकेपछि चाहिँ ससेसहरू, अनि त्यसपछि चिकन ससेसहरू पनि छ, अनि त्यसपछि सागहरू, साग चाहिँ लास्टमा हाल्ने। अनि खिङ पनि छ ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ उता ब्ल्याकवाला। अनि उसले चाहिँ सिमला मिर्च पनि हाल्यो है, क्याप्सिकम पनि हाल्यो। हाम्रो क्याप्सिकमहरू चाहिँ लास्टमा हाल्ने भनेर हामीले चाहिँ राखिराखेको छौँ, किनभने अलिक छिटो पाक्नुपर्ने चिज चाहिँ अगाडि हाल्ने, अनि त्यसपछि पछि हाल्ने हो। अनि त्यसपछि यो चाहिँ हटपोट चाहिँ चाइनिजको खाना भएको हुनाले चाहिँ हामीले चाहिँ त्यो उसबाट खानुपर्छ क्या, के भन्छ, चपस्टिकबाट खानुपर्ने हुन्छ। तर मलाई पनि आउँदैन चपस्टिक खान, अरूले चाहिँ चपस्टिकबाट खाइरहेको छ, तर म आज ट्राई गर्नेवाला छु चपस्टिकबाट मलाई आउँछ कि आउँदैन भनेर है। अब हामीले चाहिँ मसरुम हाल्यौँ, उताबाट चिकन पनि हालिरहेछ, मसरुम चिकन सँगसँगै हालिरहेछौँ। उसले चाहिँ आफ्नो भेज सबै इन्ग्रेडियन्ट्सहरू हाल्नुभयो। अनि त्यसपछि आलु पनि हुन्छ त्यहाँ है, उसले चाहिँ आलु पनि हाल्यो। अब एकछिन पकाउने त्यसलाई, अनि त्यसपछि आफ्नो कटौरामा भातसँग टक्क हटपोट बिस्तारै। यो चाहिँ हटपोट चाहिँ हामीले चाहिँ टाइम भएको बेला होइन, अलिकति धेरै टाइम भएको बेला, हतार नभएको बेला खायो भने चाहिँ एकदमै बेस्ट हुन्छ गाइसहरू है। अब हाम्रो हटपोट चाहिँ पाक्न आँटेछ, मासुहरू पाक्न अलिक टाइम लाग्छ, त्यही भएर हामी चाहिँ वेट गरिरहेछौँ। चाइनिजको चाहिँ यो हो ल, यो सिसाको जुन छ नि त्यो चाहिँ सिसाको बोतल चाहिँ तेल हो भने अर्को चाहिँ सोया सस हो। अनि चलाउँदैछ उता, अब उसको भेज चाहिँ पाक्नु आँटिसक्यो होला मेबी होइन, चलाउन थालिरहेछ। हाम्रो पनि पाकेको पाकेन भनेर हेर्नलाई चलाइरहेछन्। अनि त्यसपछि अब हाम्रो चाहिँ मसरुम हाल्यौँ होइन, मसरुम हाल्नुभयो दाइले। त्यसपछि मसरुम पछि हाम्रो सबै पालै पालो सबै इन्ग्रेडियन्ट्सहरू हाल्दै, अनि त्यसपछि खाने, अनि सक्यो भने फेरि थप्ने, फेरि पकाउने, खाने, त्यस्तो गर्नु। अब हाम्रो हटपोट चाहिँ रेडी भइसकेको छ। तपाईँहरूले अब आफ्नो चपस्टिकबाट निकाल्दै खाँदै गर्ने। यदि तपाईँहरू झुटो खानुहुन्न भने आफ्नो उयसमा निकाले पनि हुन्छ, अदरवाइज तपाईँले चपस्टिकबाट आफ्नो प्लेटमा हाल्दै खाँदै गरे पनि हुन्छ। Thank you for watching.